हाम्रो मनमा नै प्रार्थना हुनुपर्छ, प्रभु म चाहिँ सामा हुनु नपरोस्, प्रभु म चाहिँ के हुनु नपरोस्, सामा हुनु नपरोस्। अब फेरि मत्तीको किताब 13 अध्यायको 31 पद पढ्नुहोस्। कति राम्रो बुझाइ बुझाइ भनेको छ।
उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि तिनीहरूका सामु राखिदिनुभयो।
राखिदिनु भयो।
स्वर्गीयको राज्य चाहिँ रायाको एउटा दाना जस्तो हो,
राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो,
जसलाई एउटा मानिसले लगेर आफ्नो बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउहरूभन्दा सानो हुन्छ, तर जब यो बढ्छ तब यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र एउटा रुख बन्छ।
छर्यो भने अनि
यसो हुँदा आकाशका चराहरू आई त्यसका हाँगाहरूमा बास गर्छ।
अब रायोको दाना हुन त तपाईँहरूले रायोको दाना बढेर ठुलो भएर चराचुरुङ्गीले गुण लगाएको त मैले पनि देखेको छैन, तर मैले अस्ट्रेलियाको टाजमानियामा जाँदाखेरि चाहिँ त्यहाँको माटो देखेको। त्यहाँ चाहिँ साग चाहिँ घरिघरि बिउ लगेर रोप्नु पर्दैन रहेछ। एकखेप सागको बोट आयो, यति साह्रो कालो बाक्लो माटो आयो त्यो शताब्दी शताब्दी सृष्टिदेखि कसैले खेती किसान नगरेको माटो, त्यहाँ चाहिँ साग चाहिँ त्यसरी उम्रिँदो रहेछ, फुल्दो रहेछ, फेरि झर्दो रहेछ, ती उम्रिँदो रहेछ। अनि यति भयङ्कर अब त्यो कम्मरदेखि पनि उँभो आउने खालको साग, माया गरेर मलजल गरेर रोप्यो भने चाहिँ कम्मरदेखि पनि उँभो आउने साग हुँदो रहेछ। अब त्यो चाहिँ बोट चाहिँ हुन दियो भने त त्यो त मान्छे जत्रै हल्को हुन्छ होला। अनि मलाई लाग्छ फिस्टा सिस्टा चराले त गुण लाउँछ त्यहाँ, त्यत्रो हुँदो रहेछ। अनि यहाँ भन्दैछ कसै कसैले चाहिँ प्रभुको वचन सुनेर आज के हुन्छ, एकदम झाँगिँदै जाँदो रहेछ। झाँगिँदै जानु चाहिँ गाँजिँदै जानु, ठुलो हुँदै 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 गयो, ठुलो हुँदै गइसकेपछि त चराचुरुङ्गीको लागि बास भनेको चाहिँ अरूले पनि बसेर पाउने, अरूले पनि आड पाउने हो। त्यो दिदीको घरमा त जानुपर्छ, कति राम्रो विश्वासी छैन, त्यहाँ गयो भने त एक हप्ता बितेको चालै पाइँदैन, कति राम्रो बिहान बेलुका फ्यामिली प्रेयर हुन्छ, बाइबलको कुरा मात्रै हुन्छ, जाउँ जाउँ परेको घर हुन्छ। कतिको घरमा चाहिँ पहिला टेकिसक्त निस्केर बाहिर जाउँ जस्तो पनि हुन्छ कतिको घर, क्रिस्चियनको घर। त्यस कारण त यहाँनिर चराचुरुङ्गीले पनि बसेर पाउनु भनेको चाहिँ अरूले पनि एउटा आस्था पाउने, अरूले पनि एउटा बास पाउने खालको यसो शिर लुकाउने ठाउँ भनेको कति राम्रो क्रिस्चियन फैलेर पनि जाँदो रहेछ। फेरि मुनतिर त्यहाँ 30 पद पढ्नुहोस्। अब
है अर्को दृष्टान्त भन्नुभयो, स्वर्गीयको राज्य खमिर जस्तो हो, जसलाई एउटी स्त्रीले लगेर तीन पाटी पिठोमा त्यो थोरै खमिर लुकाउन्जेल लुकाइराखी।
खमिर जस्तो हो, यस्तो पनि भएछ। अब फेरि खमिर भनेको के हो दाजुभाइले भन्नुहोस् त? खमिर भनेको त YEAST भनेको नि त। इस्ट भनेको के हो? पूर्व कि मर्चा भनेको? मर्चा जस्तो
खमिर त उहिले उहिले खानालाई राखेर खान्थ्यो।
खमिर भन्ने राम्रो चिज होइन। खमिर भनेको एउटा मर्चा जस्तै चिज हो। तर यो केटीले चाहिँ के गर्यो अरे, एउटा स्त्रीले चाहिँ स्वर्गको राज्यको बिउ चाहिँ लगिन अरे, तर त्यसभित्र चाहिँ खमिर, अलिकति खमिर हालिदिन अरे। राम्रो गरेछिन् कि नराम्रो गरेछिन्? नराम्रो गरेछिन्। त्यहाँदेखि त थुप्रो दिन लुकाइसकेपछि त लास्टमा त त्यो स्वर्गको बिउ त सबै बिग्रेर खमिर पो भएछ, भनेको त राम्रो भएन रहेछ। यो पहिला कोरिन्थी 5 अध्यायको 6 पद पढ्नुहोस्। अस्ति हामीले स्पेसल मिटिङमा पनि पढेको त्यो भर्स, पहिला कोरिन्थी 5 अध्यायको 6 पद।
तिनीहरूको घमण्ड गहिराई असल होइन।
गहिराई होइन, गराई असल होइन। अनि
अलिकति खमिरले सारा भित्तालाई खमिर बनाइदिन्छ।
हो देख्नु, घमण्ड भन्ने कुरा खमिर जस्तै रहेछ। यता हेर्नुहोस् फेरि सबजना मलाई त क्रिस्चियनकोमा अलिकति घमण्ड छ भने त्यो घमण्डलाई ठिक समयमा त्यसको चिचिला चिमोटेन, कोपिलेदेखि फ्याँकेन भनेदेखि चाहिँ त्यसले बिस्तारै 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 घमण्डी भएर त त्यो स्वर्गको बिउ त सबै बिग्रेर त खमिरै खमिर पनि हुँदो रहेछ। एक अब हेर्नुहोस् त, प्रभुले कति प्रकारले बताउनु भयो। पहिला सुसमाचार गयो, मान्छेले टेरपुच्छार लाएन भने हाम्रो त गोरु भर्खर किनेको छ, खेती किसान गर्न जाने। कसैले भने मेरो एकदम अर्जेन्ट काम छ, कसैले यहाँ बाइबलमा लेखेको छ भर्खर बिहा गरेको म भ्याउँदिनँ भन्यो, टेरपुच्छार लाएन। स्वर्गको कुरालाई मान्छेले संसारमा ठिक प्रकारले ग्रहण गर्दा रहेनछन् भन्ने कुरा चाल पाइयो। त्यहाँबाट यता आउँदाखेरि हामीले पढ्यौँ, यहाँनिर भन्नुभयो उहाँले असल बिउ छर्ने मानिस जस्तै हो, सुतेको बेलामा शत्रु आयो भन्नुभयो। त्यहाँ पनि शत्रु लाग्यो। फेरि एउटा केटीले चाहिँ स्वर्गको बिउ चाहिँ लगेर रायोको दाना जस्तो रोपिछन्, उनको चाहिँ राम्रो फस्टाएर गएछ। फेरि मुनितिर 33 पद पढ्दाखेरि उनले स्वर्गको वचन त सुनिछन्, तर उनीभित्र घमण्ड रहेछ। प्रभु आउने बेलामा त सबै बिग्रेछ उनको पनि जीवन। फेरि अब यहाँनिर हामीले अर्को के पाउँछौँ भने अब 13 अध्यायको 44 पद पढ्नुहोस्।
स्वर्गीयको राज्य चाहिँ
फेरि स्वर्गको राज्य चाहिँ
बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एकजना मानिसले भेटाएर लुकायो, अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ।
धन जस्तो हो, एउटा मानिसले लुकायो कारणले जान्छ, बेचेर किन्छ। 45।
फेरि स्वर्गीयको राज्य सुन्दर मोती खोजिहिँड्ने एकजना व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो।
अनि अब मलाई फेरि त हेर्नुहोस्, अब बिस्तारै बाइबलको कुरा त हतार गर्नु हुँदैन, छिटो छिटो सक्यो अन्त खाना खाएर आइहाल्यो भनेर मात्रै हुँदैन। भरे के थियो साइला भन्दा यत्रो यत्रो थियो भनेर एउटा उता हाम्रो वहाँ भएको कटेज मिटिङमा एकदम सेवा गएको रहेछ। अनि सेवा सकेर आएको, अन्त कस्तो थियो भने यत्रो यत्रो नि आम्मा भने, के यत्रो यत्रो भन्दाखेरि चाहिँ चिकन चाहिँ यत्रो यत्रो फ्राई गरेर दिएको रहेछ। त्यही मात्रै याद आएछ होला, त्यही मात्रै याद आयो, वचन छैन घरमा आइपुग्दा एउटै हो। म बिस्तारै बताउँछु र तपाईँहरूको यो मनोमस्तिष्कमा, तपाईँहरूको मुटुमा एकदम छेडिएर बसोस्। प्रभु आउनुभन्दा अगाडि तयारी हुनुपर्छ, कुरा चाहिँ त्यो हो। यहाँ भन्दैछ स्वर्गको राज्य चाहिँ, अब 44 सुन्नुहोस् है ध्यान दिएर। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेटायो। अब सबजना मेरो पछाडि भन्नुहोस्, गार्डन भन्नुहोस्। गार्डन भने उहिले हामीले कथा सुनेको नि त। अब मलाई हेर्नुमा बुझ्नुहुन्छ, अब एउटा मान्छेले हलो जोत्दै छ, ठुटे सुरुवाल लगाएर हो, चुच्चे टोपी लगाएको छ, हातमा लौरो, सम्झिनुहोस् त नेपाल इन्डियामा हलो जोत्दै गर्दा ढाँडबारी ढाँडबारी रहेछ, बारी राम्रो छैन सर। हलोको अगाडिपट्टिको फाली चाहिँ घडक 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 गरेछ। के गरेछ अरे भन्नु सबजनाले? अरे घडक घडक गर्यो, केही काठ भेटाएको जस्तो आवाज आयो। अनि उसको पालो चाहिँ के हो, किन अगाडि बढेन भन्दा त त्यो हलोको फाली चाहिँ केही चिजमा अल्झेछ माटो मुनि। माटो मुनि अल्झिँदाखेरि यस्तो गर्दा त हलो त उता गयो, तर एउटा बक्स देख्यो उसले, बक्स, काठको बक्स देख्यो, बाकस भनौँ न नेपालीमा। बाकस देख्दा त गोरुलाई ह ह माले ह ह ह ह गर्यो। माले ह गरेपछि गोरु ठक्कै थाम्यो, पनि गर्छ कोही हलीले चाहिँ ठ्याक्क थाम्यो। गोरुको आँखामा झिँगा घुम्दैछ, देख्नु भएको नि, गोरु जोत्दै गर्दा गोरुको आँखामा झिँगा घुमिरहेको हुन्छ हो, अनि कान ल्याफ्र्याक ल्याफ्र्याक पनि पार्दै गरेको हुन्छ। त्यहाँबाट यसो हेरेको त बक्स पो देख्यो, अनि के रहेछ भनेर माटो यसो पसारेको मात्रै, पन्साएको मात्रै थियो, काठको बक्स यसो अलिकति उघारेको मात्रै थियो त भित्र त सुनै सुन रहेछ हो। हल्ला नगर है, सबजना भन्नुहोस्, हल्ला नगर भन्नुहोस् त। अब एकै त सुनै सुन भेट्यो नि त, यहाँ सुनै सुन रहेछ, सुनै सुन रहेछ त। तर कुरा के रहेछ भने त त्यो बारी त अर्काकोबाट अध्यायमा लिएको रहेछ। केमा लिएको रहेछ? ल हो, अब अध्यायमा हो। अनि मालिक पनि माथिबाट आउँदै रहेछ, त्यो खास बालीको मालिक। अब त्यो मालिक आइपुगेर चाहिँ त्यो बक्स देख्यो भने के गर्छ? दिन्छ, हलीलाई दिन्छ। माइला अब के गर्नु, आजको चाहिँ डबल दिन्छु, अथवा यो पालिको कुटसुट बुझाउनु पर्दैन, अन्न चाहिँ तै खा, बक्स चाहिँ मेरो भन्छ भन्दैन हो। अब माथिबाट त्यो बुढो पनि आउँदै गरेको देख्यो, देखेपछि त हतार हतार पत्कर सबै ल्याएर छुपछाप पारेर चाहिँ त्यहाँबाट उता जोतेको जस्तो गर्यो। अन्त साइला कतिको आज भयो? हुँदैछ, अब आज त गोरुलाई घाँस सास पनि खुवाउनुपर्छ होला, गोरु थाकेको छ भनेर चाहिँ त्यहाँबाट छिटै छिटै त्यो के गर्यो, गोरु सोरु थन्क्यायो। घरमा गएर चुप लागेर सोच्यो, अचम्मै चिज भेटाएको छ, मालिक त्यो। अनि भोलिपल्ट सायद 1-2 केजी चिनी सिनी लगेर गयो होला, उता त्यसो गर्छ उता क्या, चिनी सिनी लगेर 1 केजी घिउ लगेर किन आयो त साइला यति बिहानै? हजुर अब बुढीले भन्दैछिन्, अब यसो त्यो ढाँडबारी भए पनि माइला बाउलाई भनेर किन्नुपर्छ होला, भनेर भन्दैछिन्। अन्त यसो बरु दामसाम मिलाइदिनु भयो भने त्यो ढाडबारी दामै दिनुपर्छ होला। अनि कहाँ छ त तेरोमा पैसा? होइन, बुढीको बुलाकी सुलाकी थियो, यसो अलिकति चेप्टे सुनसुन बेचेर भए पनि किनौँ, माइलो होला भन्नु भन्दैछन् भनेर चाहिँ अन्त सक्छौ त तिमीहरू जस्तो मान्छेले त्यो जमिन 50,000 दिनु सक्छौ? खै हजुर, अब त्यत्रो त दिन सकिँदैन होला अब, तर पनि अब भनेर चाहिँ 50,000 जसो तसो मरितरी गरेर 50,000 पुर्याएर पनि जमिन किनेर चाहिँ किन किन्दैछ याद छ? हल्ला गर्नु हुँदैन, बुझ्नुभयो होला नि? हो, अब कुरा बुझ्नुभयो नि, किन्यो भन्दैछ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ अर्जेन्ट एकदमै तत्काल हृदयमा तातो लागेर पहिला चाहिँ यसको जति दाम पर्छ म दिन्छु प्रभु, जस्तै कुटाइ खानु परोस्, पिटाइ खानु परोस्, यीशुको नाउँमा बेइज्जत हुनु परोस् कि चाहे मलाई मारुन् कि घोचुन्, म त यो धन चाहिँ आफ्नो बनाउने बनाउने भनेर चाहिँ त्यति राम्रो प्रकारले नमुना दिदी प्रभुले स्वर्गको राज्य बताउनु हुँदैछ। हेर्नुहोस्, एक पाटाबाट त्यो बुझ्यो, अर्को पाटाबाट चाहिँ भन्दैछ। अब यहाँनिर 45 पद पढौँ। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोकहरू बेचेर त्यसलाई किन्यो। अब फेरि मलाई हेर्नुहोस्, अब अघि चाहिँ भयो हामीले स्वर्गको राज्य चाहिँ कति मूल्यको रहेछ भनेर मरिहत्ते गरेर हामीले यसरी ओगटेको भयो, त्यो मान्छेले कसरी किन्यो बारी। अब अर्को चाहिँ फेरि बाइबलले भन्दैछ, घुमाएर भन्दैछ, स्वर्गको राज्य चाहिँ एउटा मोती खोजी हिँड्ने व्यापारी जस्तो हो। अब तपाईँ र म भुटानमा, यता नेपालमा, इन्डियामा बस्दा थाहा छ, हामीहरूको घरमा एकखेप त्यो जीमाला खोज्दै आयो कि आएन? तपाईँलाई थाहा छ नि, जीमाला खोज्दै आएको थियो। त्यो जीमाला चाहिँ जापान लान्छ अरे, अनि यति दाम भन्दै खोज्दै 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 हिँड्थ्यो। त्यस्तै प्रकारले केही केही खोज्दै हिँड्ने मान्छेहरू हुन्छ। अब त्यो नदेखे तापनि भाँडावाल त आउँछ नि गाउँमा, भाँडावाल डोकोमा भाँडा बोकेर आउँछ आउँदैन? हो त्यस्तोहरू देखेको नि त। अब त्यस्तो सम्झिनुहोस् न, हामी एकछिन हाम्रो मानसपटमा चाहिँ पछाडि त्यो कथामा जानुपर्छ, त्यो कल्पनामा जानुपर्छ। यहाँ चाहिँ एउटा मोती खोज्दै एउटा मान्छे आइपुगेछ। अब मानिलिउँ हामी गाह्रे घरमा बसेको छौँ अरे, अनि मोती खोज्ने बाहिर आयो अरे, अनि आएर भने अरे बोजू तपाईँहरूकोमा उहिलेको पहलो सहलो यस्तो केही छ, के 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 जाति म दाम दिन्थेँ नि भने। पहलो भनेको बुझ्नुभयो नि, पहलो कस्तो हुन्छ? रातो पहलो यस्तो लगाएको हुन्छ नि बोजूहरूले, हो तिलहरीमा लगाएको हुन्छ पहलो कता कता, त्यस्तो खोज्ने मान्छे आयो अरे। अनि आइसकेर त भन्यो अरे, एउटा पहलो त कुरै छोडिदिनुहोस्, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर त्यसलाई आफूसँग भएका सब थोक बेचेर त्यसलाई किन्यो। अनि आमै आइन अरे भित्रबाट, हो नानी कहाँबाट आउनु, यसो पहलो सालो केही मोती सेती उहिलेको चिज छ भने खोज्दै आएको, अब दाम चाहिँ म डबल दिन्छु तर ओरिजिनल रहेछ भने अरे त्यसले। अनि बुढी आमै आइन अरे, नानी हेर त यो के हो भनेर देखायो अरे। अनि बुढोले भने अरे डोरीमा बाँधेर देखायो 7 फिट हुन्छ भने। बुढो पनि बाठो रहेछ, बुझ्नुहुँदैछ? बुढोले चाहिँ किन डोरीमा बाँधेर दियो 7 फिट हुन्छ भनेको, हाम्रो साटिन्छ भनेर चम्को छ नि उसको बुढो। बुढो त्यसो भने त ठक्कै डोरीमा बाँधेर दिएको त यसो हेर्छ अरे, यसो हेर्छ अरे, यता पल्टाउँछ अरे, होइन यो कहाँबाट पाउनुभयो भन्छ अरे। बुढोले भने अरे म पहिला बर्मामा लडाइँ गर्न जाँदा ल्याएको भने अरे। आम्मामा, कहाँ गएको रहेछ? बर्मामा बुढो त लडाइँ गर्नु गएको छ, त्यति बेला ल्याएको अरे त्यो, हो। त्यहाँदेखि त्यो यसो हेरेको त त्यो व्यापारी त छक्कै पऱ्यो, आम्मामा यो त यस्तो त कहीँ पाइँदैन, कहीँ पाइँदैन। त्यसले त हेरिसक्ने बित्तिकै चिने यो त मिलियन मिलियन रुपियाँ पर्ने रहेछ भनेर चाहिँ अन्त बेचिहाल्नु भयो भने कति भन्नुहुन्छ दाम भनेर। खै लाख चाहिँ भनौँ भनेको, म पनि ज्यान खतरामा पारेर वारमा जाँदा खोलामा भेटेर ल्याएको भनेर त्यसले। अनि त्यो व्यापारीले त चिन्ने चिज त त्यो त मिलियनको रहेछ, बुढोले भन्दैछ लाख मात्रै भन्दैछ। त्यहाँदेखि के गरेर त्यो व्यापारीले मोती भेटाएपछि गएर आफूसँग भएका सब थोक बेचेर त्यसलाई किन्यो। भनेपछि त्यो मोती खोज्ने मान्छेले भएको जति अरू त्यो ठिकै ठिकैको मोतीहरू त सबै बेचेर त ल्याएर त 1 लाख रुपियाँ दिएर किन्यो भनेको चाहिँ यो चाहिँ भन्नु सबजनाले प्रभु यीशु मसीहको नक्सा हो भन्नुहोस्। अब प्रभु यीशु मसीहले चाहिँ कसो गर्नुभयो? स्वर्गबाट मोती खोज्दै, सुन्नुहोस् सबजना, स्वर्गबाट मोती खोज्दै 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 त्यो तारामा आइपुग्नै कति टाइम लाग्छ। विज्ञानले भन्छ कि ताराको पनि ज्योति छ भन्छ, सबजना भन्नुहोस् त, ताराको के छ अरे? ज्योति। घामको ज्योति त उहिले हामी जन्मिनुभन्दा अगाडिदेखि कहिलेदेखि संसार स्थापित भएको थियो कि घामको ज्योति त आइरहेकै छ, तर घामभन्दा चाहिँ तारा त्यति दूरीमा छ। ताराको ज्योति छ र पनि अहिलेसम्म सृष्टि भएको दिनदेखि अहिलेसम्म ज्योति आइपुगेको छैन। कति टाढा होला त्यो तारा, लु भन्नुहोस्, चम्किन्छ मात्रै, टिलिक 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 मात्रै गर्छ, तर अहिलेसम्म ज्योति आइपुगेको छैन। अनि ज्योति चाहिँ एक सेकेन्डमा 1 लाख किलोमिटर कुद्छ भन्छ। सृष्टिदेखि अहिलेसम्म ताराको ज्योति यहाँ खसिसकेको छैन, लु भन्नुहोस्। भनेपछि तारा मात्रै त्यति टाढा हो भनेदेखि स्वर्ग कति टाढा होला? त्यति टाढादेखि प्रभु यीशु मसीह मोती खोज्दै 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 तारादेखि तल आएर कलवरी क्रुसमा आएर यसो हेर्नुभयो, ओहो रहेछ रहेछ मोती। भुटानको चेपचेपमा पनि मोती रहेछ, नेपालको चेपचेपमा मोती रहेछ, सिक्किममा पनि रहेछ, अस्ट्रेलियामा पनि रहेछ, अमेरिकामा पनि रहेछ मोती भनेर तपाईँ र मलाई भन सबजनाले देखेर चाहिँ तपाईँ र मलाई किन्नको लागि चाहिँ मै मरिजान्छु बरु मेरो रगत हालेर किन्छु भनेर तपाईँ र मलाई चाहिँ किनेको भन्छ। पहिला पत्रुसको किताब 1 अध्यायको 18-19 पद पढ्नुहोस्। पहिला पत्रुसको किताब 1 अध्यायको 18-19 पद।
तर थुमाको जस्तो।
पहिला है फर्स्टदेखि पढ्नुहोस् न, 1 अध्यायको 18-19।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि
किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको
चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
व्यर्थको होइन भने निर्दोष र थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा। देख्नुभयो, तपाईँ र मलाई किन्नको लागि तपाईँ र मलाई मोती देख्नुभयो प्रभुले। यसले प्रभुलाई ग्रहण गर्ने रहेछ, यसले प्रभुलाई ग्रहण गरे भने त्यति अनमोल मोती रहेछ यो भनेर तपाईँ र मेरो निम्ति चाहिँ रगत दिएर मरेर प्राण दिएर किनेको भन्छ तपाईँ र मलाई। त्यति किम्ती, त्यति किम्ती, सुन्नुहोस् है यो कुरा अचम्मको है, त्यति दाम हालेर तपाईँ र मलाई किनेको। अब म एउटा नमुना बताउँछु, भएको घटना हो यो, फिलिपिन भन्ने देशमा भएको। अब युरोपतिर, अब यो त अमेरिका भइहाल्यो, अझै युरोपतिर गयो भने मान्छे सिक्किम जस्तो सानो सानो नेपालको आदि जस्तो नेपाल आदि किन्न सक्ने धनी हुन्छ अरे मान्छे युरोपतिर, मैले सुनेको, त्यति धनी हुन्छ अरे क्या। अन्त त्यस्तो धनी देशबाट एउटा मान्छे हवाईजहाज, आफ्नै हवाईजहाजमा फिलिपिन्स पनि घुम्न आएछ क्या। अनि आएर घुम्न जाँदा त उसले त फिलिपिन देशै किन्न सक्छ, त्यस्तो धनी। त्यहाँदेखि फिलिपिन्सको चाहिँ छेउछाउमा चाहिँ पानी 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 छ क्या, टापु टापु। हिजो अस्ति म मलेसिया गएर आएको, अनि त्यहाँ फिलिपिन्सबाट चाहिँ टापु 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 छ, सानो सानो माटो मात्रै। त्यहाँनिर जाँदा चाहिँ अन्त अब एक दुई दिन घुम्यो होला, त्यहाँबाट उसलाई केही जस्तो लागेन। त्यहाँबाट चाहिँ यो जग्गामा मोती कहाँ छ एकदम किम्ती खालको मोती भनेर मोती खोज्न गएछ। मोती खोज्न जाँदा तिन चारवटा दोकान हेऱ्यो, उसलाई केही मन परेन। अन्त लास्टमा एउटा दोकानमा आइपुगेछ। अनि एउटा दोकानमा आइसकेपछि चाहिँ त्यो धनी मान्छेले भन्यो अरे, यो मोतीको कति, यो मोतीको कति भन्यो। उसलाई त केही आँखै लागेन। लास्टमा एउटा मोती चाहिँ बक्समा राखेको रहेछ, ग्लास केसमा राखेको रहेछ। त्यो चाहिँ त्यो मालिक जहाँ बसेको छ काउन्टरमा, काउन्टरकै अगाडिपट्टि राखेको रहेछ। अनि त्यो मोती देखायो अरे, यो मोतीको चाहिँ दाम कति भन्दा, यसको त दाम तपाईँ हाल्न सक्नुहुन्न भने अरे मालिकले। त्यस्तो फिलिपिन देश डल्लै किन्न सक्नेलाई त मालिकले भने अरे यो मोतीको त दाम तपाईँ हाल्न सक्नुहुन्न भने अरे। अनक्क रिसायो अरे क्या त्यो। अब त्यसलाई त लाग्यो नि त, नाकमै लाग्यो। फिलिपिन डल्लै देशै किन्न सक्छ, त्यो एउटा सानो ढुङ्गाको मोती के हो र? त्यहाँदेखि फेरि भन्छ अरे, होइन सिरियसली भनेको यो मोतीको दाम कति हो भनेर अलिक झोकेर भन्यो। हजुर तपाईँले किन्न सक्नुहुन्न भन्यो अरे। तिन खेपमा त निकै रातो भइगयो मान्छे त, हो रातो भइगयो। अनि तिन खेपदेखि अब रिसाउन थालेपछि त भन्नै पर्यो, किन किन भन न दाम म हाल्छु भन्छ अरे। अनि उसले भन्यो अरे तपाईँले हाल्न सक्नुहुन्न, यसको चाहिँ लामो कथा छ भनेर। के कथा छ भन्दा, मेरो एउटै छोरा थियो, अनि छोरा चाहिँ जहिले समुद्रमा मोती टिप्न जाने, मोती खोज्न जाने काम गर्थ्यो। डाइभर्स भन्छ नि, डाइभर्स भनेको पानी मुनि गएर खोज्न जाने थियो। अनि धेरै मोतीहरू ल्याए, यो दोकानमा भएको मोतीहरू उसले ल्याएको, सबैको दाम छ।
र यस्तो भयो, एक दिन मेरो छोरा मोती खोज्न गएको थियो, भन्थ्यो एउटा महँगो मोती हुन्छ, महँगो मोती हुन्छ, म त्यो चाहिँ पारै छाड्छु पारै छाड्छु भन्थ्यो मेरो छोराले। अनि एक दिन त गएछ मेरो छोरा समुद्र मुनि गइसक्दाखेरि के भएर उसको मसिन बिग्रियो, अक्सिजन लगाएर गएको हुन्छ नि त, मसिन बिग्रेछ। अनि मसिन बिग्रिने बित्तिकै मोती त उसले भेटेछ, तर त्यति बेला चाहिँ अब सास फेर्न साह्रो पर्यो, गाह्रो पर्यो। मोती त टिपेछ उसले खोजेको मोती, तर सास फेर्न गाह्रो पुग्दा चाहिँ माथि पानीमाथि आइपुग्दा चाहिँ मेरो छोरा मरेछ, तर हातमा चाहिँ मोती पक्रिरहेको रहेछ। त्यसले गर्दा त्यो मोती र मैले मेरो छोराको लास भेटाएँ, हातमा मोती पक्रिरहेको थियो, अनि त्यो मोती चाहिँ मैले यहाँ राखेको छ, के तपाईँले मेरो छोराको दाम दिन सक्नुहुन्छ भनेर सोधे अरे। लु भन्नुहोस्, युरोपको धनी मान्छेले फिलिपिन्स किन्न सक्ने मान्छे, तर अब उसले अठ्याङमा पारिदियो, भन्यो मेरो छोरा फर्काउन सक्नुहुन्छ भने, त्यसको दाम हाल्न सक्नुहुन्छ भने मोती लानुहोस् भनेपछि त्यो मोतीको दाम चाहिँ किन महँगो भएको रहेछ दिदीबहिनीहरू भन्नुहोस्? छोराको ज्यान गएछ नि त, हो। त्यसले गर्दाखेरि उसले त्यो मोती बेचेन। त्यसले गर्दा हामी र तपाईँलाई किन्नको लागि चाहिँ प्रभु यीशु मसीहको ज्यान गयो गएन? गयो। त्यसले गर्दा प्रिय हो, उहाँले चाहिँ ज्यान दिएर हामीलाई किनेको, प्राण दिएर किनेको, बेइज्जती सहेर किनेको, अनुहारमा थुकाइ सहेर किनेको, थुकको भल बग्यो भन्छ, आँखामा पट्टी बाँध्यो भन्छ, काँडाको मुकुट लगाएर भालाले घोचेर पानी खान नदिएर मारेको भन्छ। अब म दाजुभाइहरूलाई सोध्छु है, अनि दिदीबहिनीलाई सोध्छु, प्रभु यीशु मसीहले क्रुसमा जाँदाखेरि कतिचोटि त्यो तितो तितो त्यो एउटा झोल प्यायो नि, त्यसको नाम नेपालीमा भन्नुहोस् त, सिरका भन्नुहोस्, त्यसलाई इङ्ग्लिसमा भिनेगर भनेको छ। त्यो तितो सिरका चाहिँ कतिचोटि पिउनु भयो दाजुभाइले भन्नुहोस्? 3 सेकेन्ड। त्यसै तपाईँले अन्धकारमा ढुङ्गा हान्नुभयो हो कि लाग्छ कि भनेर, त्यो पनि भएन। यतापट्टि भन्नुहोस्,
एकचोटि।
दुईचोटि हो। सुन्नुहोस् कसरी हो म बताउँछु। अब अहिले त म त्यो पल्टाइ बस्दिनँ, फेरि भोलि पर्सिको बाइबल स्टडीमा म त्यो पद खोजेर निकाल्छु। एउटा चाहिँ हो मर्कसको किताब, एउटा चाहिँ मत्तीको किताबमा। पहिला क्रुसमा जानुभन्दा अगाडि त्यो भिनेगर किन पिलाउँथ्यो दाजुभाइले भनिहेर्नुहोस्, त्यति चाहिँ लु मै भन्दैछु। त्यो भिनेगर चाहिँ किन पिलाउँथ्यो भन्दा, त्यो सिरका चाहिँ किन पिलाउँथ्यो भन्दाखेरि चाहिँ कोही पनि मान्छे क्रुसमा जाँदाखेरि चाहिँ उसलाई अलिकति लट्टियोस्, अलिकति भए पनि ज्यादै दुःख नपाओस्, लट्टियोस्, सिडेटिभ भन्छ इङ्ग्लिसमा। सिडेटिभ भनेको अलिकति लट्याउने, अहिलेको भाषामा चाहिँ अपरेसन गर्ने बेलामा हो भने चाहिँ एनेस्थेसिया भन्नुहोस् त, एनेस्थेसिया लट्याउने दबाई लगाए जस्तो त्यो भिनेगर खायो भने चाहिँ लट्टिन्थ्यो। अब तर प्रभुलाई पहिला भिनेगर ल्याएर खुवाउँदा चाहिँ प्रभुले खानु भएन, पिउनु भएन भनेर लेखेको छ। अच्छा, फेरि अर्को सुसमाचारमा चाहिँ अन्तमा प्राण जाने बेलामा अलिकति पिउनु भयो अनि प्राण त्याग गरिदिनु भयो भनेको छ। अब तिमीले त बाइबल पढ्दा बुझेन भनेदेखि चाहिँ ध्यान लगाएर बुझेन भने त केही पनि बुझ्दैन। त पहिलोचोटि चाहिँ किन पिउनु भएन होला? त्यो पिएपछि चाहिँ झ्याप यो दुख्नु त यति साह्रो घनघोर दुख्छ कि त्यो पिएपछि चाहिँ अलिकति भए पनि सिडेटिभ भनेको अलिकति पेन किलर खा जस्तो हुन्छ अनि फुस्स निधाएको जस्तो हुन्छ, बेहोस हुन्छ अलिकति। त किन चाहिँ पिउनु भएन होला म बताउँछु, सुन्नुहोस्। तपाईँलाई मलाई किन्न लाग्यो, सुन्नुहोस्। त्यो पिइहाल्यो भनेदेखि चाहिँ माथि स्वर्गबाट पिताले भनेको छ, छोरा त्यो नपिउनु। सुन्नुहोस्, किनभने उहाँले त कदम कदममा पितासँग कम्युनिकेसन हुन्थ्यो उहाँको, कदम कदममा, छोरा नपिउनु, तैँले पिइहालिस् भने तैँले अझै क्रुसमा मर्नुभन्दा अगाडि केही काम गर्नु परेको छ। अच्छा, अब प्रभुले पहिले क्रुसमा जाँदै सट्टै पिएर प्रभु बेहोस हुनुभयो भनेदेखि यतापट्टिको डाकुले माफ पाउँछ? पाउँदैन। उता आमाको थानको हुन्छ, आमाको थानको भने के दिदीबहिनीले भन्नुहोस्। अनि तपाईँहरूले बाइबल पढ्नुहुन्न क्या हो? प्रभु यीशु मसीहको आमा पर बसेर हेरिरहेकी थिइन्, अनि छोरो चाहिँ उता क्रुसमा टाँगेर मर्दैछ। अनि लास्टमा उनले युहन्नापट्टि फर्केर, युहन्ना ऊ तिम्री आमा लैजाऊ ल लैजाऊ भनेर आमा पनि जिम्मा लाउन भ्याएको हो त। त्यस्तो सबै काम, 7वटा आवाज निकाल्न भ्याएको, माफ दिन भ्याएको, सबै कुरो गरेर चाहिँ अब सिद्धियो पनि भन्न भ्याएको।
त्यसले उहाँले थुप्रो कामहरू निप्टाउनु थियो। क्रुसमा हुँदाखेरि पनि मान्यौँ अफिसमा मान्छेले अब मेरो यो खतम गर्नु छ, यो खतम गर्नु छ, यो काम खतम गर्नु छ भनेर भने जस्तै उहाँको थुप्रो कार्यहरू खतम गर्नु थियो। त्यसले गर्दा त्यो खाएर माथि हालेको भए, मिलाइहालेको भए त्यो काम उहाँले गर्न सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। अनि सबै काम सिधाइसक्नुभयो। अनि त्यो डाकुलाई माफ पनि दिनुभयो, सबैलाई माफी पनि दिनुभयो। दिइसकेपछि अनि 7वटा आवाज पनि निकाल्नुभयो। त्यहाँदेखि आमा पनि जिम्मा लगाएपछि चाहिँ अनि अलिकति त्यो पेय जस्तो गरेर अन्त उहाँले पिउँदिन भनेर चाहिँ सट्टै प्राण त्याग दिनुभयो। तपाईँ र मलाई बचाउन त्यति बेला तपाईँ र मलाई उहाँले हेरेको थियो, त्यत्रो उहाँले काम पुरा गर्नु परेको थियो। प्रभुले एक एकवटा कुरा पनि कहिले छोड्नुहुन्न, त्यस्तो खालको कुरा हो। अब त्यो गहिरो कुरा छ, त्यतापट्टि हामी नजाउँ। अब हामीले हेऱ्यौँ तपाईँ र मलाई चाहिँ कति ज्यादा कस्तो प्राण दिएर किनेको रहेछ। त्यता सुत्नुभन्दा अगाडि, सुत्दै गर्दा, खाँदै गर्दा, कोही बेला एक्लै हुँदा, कोही बेला यसो गार्डनमा निस्केर बस्दा चाहिँ यो कुराहरू सोचिरह्यो भने मात्रै चाहिँ हामी स्वर्गीय हुन्छौँ। नभए यस्तो मात्रै सोचिबस्यो भने चाहिँ खतम हुँदैन। फेरि याद गर्नु पऱ्यो नि, हो। खालि यस्तो कुरा ध्यान दिनुपर्छ र मात्रै हामीहरूको मन खालि स्वर्गीय कुरामा जान्छ। अच्छा,